धर्मनाथ धाम लमजुङमा रहेको सर्वोदय सेवाश्रम मानवीय सेवा, आरोग्यता र आध्यात्मको त्रिवेणी बन्दैछ। 40 जना ज्येष्ठ नागरिकहरू सुविधायुक्त रूपमा बस्न सक्ने आवासीय क्षमता रहेको आश्रममा 100 जनालाई दिवा सेवा दिन सक्ने क्षमता रहेको छ। सर्वोदय सेवा आश्रमलाई सघाउने पब्लिकको श्रद्धा पनि आश्रमप्रति बढिरहेको छ। जन्मदिन, पितृ स्मृति दिन, वैवाहिक वर्षगाँठ र अरू सनातन पर्व उत्सवमा राम्रै उपस्थिति र सहयोग हुने गर्छ। तर राज्य तहबाट भने अलि नजर नपुगे जस्तो देखिन्छ। जे होस्, यो सर्वोदय सेवा आश्रम नमुनायुक्त छ। योजना महान छ। मानवीय सेवा, योग, आध्यात्मिक साधना, संस्कार, शिक्षाको देशकै नमुना बन्न सक्छ सर्वोदय। ज्येष्ठ नागरिक मैत्री संरचना, एट्याच बाथरुम भएका आवासीय कोठा, तातो चिसो पानी, शाकाहारी शुद्ध प्राकृतिक भोजनालय, गौशाला, करेसाबारी, फुलबारी, कर्मदा शीत प्रवाह र मर्स्याङ्दी नामबाट सुपरिचित गङ्गा किनारमा कैलाश पर्वतमा विराजमान ध्यानस्थ शिवजी, 108 शिवलिङ्ग, 108 गोमुखी धारा, बोरपिपल र शमीका चौतारीहरू, पञ्चकर्म थेरापी, निम, बेल, राजवृक्ष, रुद्राक्ष, मोरिङ्गा, शीतलचिनी, कडीपत्ता, सिप्लिगान, कागती, टिमुर, आँक, गुर्जो, अपमार्ग, नरहरी, बुटी, तुलसी, अमला, हर्रो, मेवा, अम्बा, केरा, कटहर, नास्पति, ड्रागन फ्रुट, निबुवा, अनार, भोगटे, एभोकाडो लगायत जडीबुटी र फलफुलहरूको बगैँचा भएको यो आश्रम मानवीय आरोग्यता र आध्यात्मिकताको त्रिवेणी नै रहेको छ। कलकल सुसाइरहेकी पवित्र गङ्गा, मर्स्याङ्दी नदी, यहीँबाट देखिने मनास्लो र हिमालचुली हिमाल दृश्यले जो कोहीलाई लोभ्याउँछ। यस वृद्ध आश्रमका सञ्चालक तथा अध्यक्ष कृष्णराज ओलिया भन्नुहुन्छ।
हल, डाइनिङ हल अनि करेसाबारी, गौशाला सबै एउटा ब्लकमा हाम्रो छ भने अर्को ब्लक चाहिँ हाम्रो आरोग्य ग्राम भनेर चाहिँ हामीले अर्को ब्लक राखेका छौँ। त्यसमा चाहिँ हामीसँग 350 जना अट्ने हल छ अनि फिजियोथेरापी, पञ्चकर्म थेरापी, यो मालिस, बाष्प स्नान लगायतका पञ्चकर्मका चाहिँ सेवाहरू छन् भने अनि एउटा क्यान्टिन पनि हामीहरू निर्माणाधीन अवस्थामा छ र अतिथि गृह हामी करिब 10-12 जना पाहुनाहरू कहिलेकाहीँ यहाँ आएर सेवा सहयोग गरेर यहाँ बास बस्न चाहनुभयो भने अहिले हामीसँग चाहिँ अब धर्मशाला भन्नुहोस् अथवा अतिथि गृह भन्नुहोस्, हामीसँग 12-15 जना बस्न मिल्ने पनि छ भने एकल ध्यान मन्दिर छ र हामी त्यहाँ त्यसलाई चाहिँ एउटा हेल्थ क्लबको रूपमा विकसित गर्ने गरी योजनामा छौँ। र तल हाम्रो मर्स्याङ्दी किनारमा चाहिँ हाम्रो अर्को ब्लक छ, त्यसलाई हामीले आध्यात्मिक बगैँचा भनेका छौँ। त्यहाँ चाहिँ हामीसँग 108 धारा, 108 शिवलिङ्ग, कैलाश पर्वत अनि ध्यानात्मक शिवजीको मूर्ति लगायतको एउटा धार्मिक एउटा स्थल छ भने त्यो ठाउँ चाहिँ मर्स्याङ्दी किनारमा पर्छ। मर्स्याङ्दी भनेको कर्मदा नदी, शीतप्रवाह नदीको रूपमा चाहिँ परिचित कागभुसुन्डी सरोवर तिलिचो तालबाट उद्गम भएर बगेकी नदीको किनारमा र तनहुँ र लमजुङको सङ्गम स्थल र तिनवटा पालिका भानु, सुन्दर बजार र राइनास तिनवटा नगरपालिकाको सङ्गम स्थलमा त्यो धार्मिक स्थल रहेको छ। यो सबै हाम्रो चाहिँ तिनटै संरचनाहरू एउटै कम्पाउन्डभित्र छ। 18 जना चाहिँ आवासीय बाआमाहरू हुनुहुन्छ। उहाँहरू विभिन्न जिल्लाबाट हुनुहुन्छ र हामी कहाँ तिनवटा क्राइटेरियामा बस्ने व्यवस्था छ। पहिलो भनेको कोही पनि नभएको, आफ्ना सन्तानहरू कोही पनि परिवारका सदस्य नभएको र सम्पत्ति पनि नभएको बेसहारा, उहाँहरूलाई हामी पहिलो प्राथमिकता दिन्छौँ। उहाँहरू वडाको सिफारिसमा कोही आफन्तहरूको चाहिँ साक्षीमा यहाँ आउनुहुन्छ र उहाँहरूको सम्पूर्ण चाहिँ भरण पोषण, बस्ने खाने सबै निःशुल्क सेवा हामीले यहाँ दिइरहेछौँ। अहिले त्यो 18 जना त्यही क्राइटेरियाभित्रको हुनुहुन्छ र हामीले अर्को पनि क्राइटेरिया राखेका छौँ, जसको चाहिँ सन्तान छैनन् र आफू चाहिँ अशक्त भएर चाहिँ आफ्नो सर्भिस आफैले गर्न नसक्ने अवस्थामा उहाँहरूले आफूसँग भएको चाहिँ त्यो जे जति छ त्यो आश्रममा ह्यान्डओभर गरेर आफू पनि यहाँ आएर बस्न पाउने अर्को व्यवस्था छ भने अर्को चाहिँ सन्तान पनि छन्, सम्पत्ति पनि छ, तर सन्तान टाढा छन्, उनीहरूले सर्भिस दिन सकेन भने त्यस्तो अवस्थामा पेइङ गेस्टको रूपमा सशुल्क आएर बस्न पाउने चाहिँ व्यवस्था पनि हामीले राखेका छौँ। अहिले त्यो खालका कोही पनि आउनु भएको छैन, तर भविष्यमा आउन सक्ने सम्भावना छ। र हामीले यहाँ वाइफाई पनि जोडेका छौँ अनि पुस्तकालय पनि छ। र अब भविष्य भनेको अबको 10 वर्षपछि भनेको प्रोफेसनल सिनियर सिटिजन चाहिँ आउनुहुन्छ, किन उहाँहरूसँग सबै यो इन्टरनेट एक्सेस भएको ज्येष्ठ नागरिकहरू आउनुहुन्छ। किन अहिले 50-60 वर्ष पुगेको मान्छेहरूसँग सबैसँग अब अहिले त्यो आधुनिक प्रविधि चाहिँ उहाँहरूले चाहिँ उपयोग गरिसक्नु भएको छ। त्यो भएको हुनाले अब त्यो पछि आउने ज्येष्ठ नागरिकहरूले यहाँ चाहिँ एउटा आफ्नो ज्ञान सिप हस्तान्तरण केन्द्र अथवा एउटा लाइब्रेरी अथवा एउटा आफ्ना जिन्दगीका भोगाइहरूको कुनै रचनाहरू निकाल्ने ठाउँको रूपमा पनि यो विकसित होस् भनेर हामीले त्यो किसिमको स्वरूपमा यसलाई विकसित गर्दैछौँ।
यो भगवान भरोसा भन्छ न, यो पब्लिकहरू जनताहरूकै दान सहयोगबाट चलिरहेछ। यहाँ जन्मदिनमा सहयोग गर्ने, पितृ स्मरणमा सहयोग गर्ने, वैवाहिक वर्षगाँठमा सहयोग गर्ने र अरू कुनै पर्व उत्सवहरूमा, विशेष पर्वहरूमा आएर सहयोग गर्नेहरू ले आएर दिएको सहयोगबाट यो चलिरहेको छ। कहिलेकाहीँ धेरथोर चाहिँ यो संरचना निर्माणमा, भौतिक पूर्वाधार निर्माणमा चाहिँ आउँछ, तर उहाँहरूलाई चाहिँ भरण पोषण पालन पोषणलाई भनेर राज्यबाट त्यसरी हामीलाई पैसा प्राप्त भएको छैन। र यो भरण पोषण चाहिँ हामीले स्थानीय तवरबाटै चन्दा दानबाट चलाइरहेका छौँ भने पूर्वाधार निर्माणमा चाहिँ हामीले बेला बखत राज्यको सहयोग मागेका छौँ। कहिलेकाहीँ पाएछौँ, कहिलेकाहीँ चाहेको बेलामा पनि नपाएको, त्यस्तो अलि चाहिँ दृष्टि नपुगेको जस्तो चाहिँ हामीलाई महसुस चाहिँ भएको छ। यो त जनताले हो, जनताले हो। हामी मैदानमा देखिने पात्र हामी हो, तर यो जनताको सहयोगबाट, पब्लिकको सहयोगबाट चलेको छ। यो सामुदायिक हो यो आश्रम। यो अब संस्था दर्ता ऐन अनुसार एउटा एनजिओको रूपमा दर्ता भएर चाहिँ सञ्चालनमा छ। अनि अब यसको आफ्नै समिति हुन्छ। समिति 5-5 वर्षमा चाहिँ यो समितिमा चाहिँ परिवर्तन हुन्छ। कोही चाहिँ काम गर्न नसकेर आफू फुर्सद लिने हुन्छन्, कोही नयाँ मान्छे समितिमा बसेर काम गर्छ। त्यो सबै त्यो चाहिँ फेरि भोलिन्टियर हो, समिति भने भोलिन्टियर हो। त्यसरी चाहिँ त्यो समितिले चाहिँ चलाएको छ र त्यसमा सबै अब वरिपरि अब सम्पर्कमा भएका यी शुभेच्छुकहरूको चन्दा दान सहयोगबाट यो चलेको छ।
मध्य पहाडी लोकमार्गसँग जोडिएको लमजुङ र तनहुँको सिमानामा भानु सुन्दर बजार र राइनास नगरपालिकाको सङ्गम स्थल गोर्खा पनि नजिकै रहेको ठाउँमा अवस्थित यस आश्रममा चितवन र पोखराबाट 3 घण्टामा र काठमाडौँबाट 5 घण्टामा पुगिन्छ।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।